नमस्कार, प्रश्न समयमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। प्रश्न समयको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ एउटा त्यस्तो महत्त्वपूर्ण विषय जहाँ निकै धेरै बहस यति बेला भइराखेको छ, एमसीसी अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसन। यो विषयमा निकै धेरै बहस अहिले भइरहेको छ। राजनीतिक नेतृत्वमा, सत्तारूढ राजनीतिक दलमा, विपक्षी राजनीतिक दलमा एक हिसाबले भन्ने हो भनेदेखि आम रूपमा बहस भइराखेको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी यो अमेरिकन प्रोजेक्ट हो र यसलाई नेपालले सैद्धान्तिक रूपमा सकारात्मक भनेर ग्रिन सिग्नल दिइसकेको छ, हस्ताक्षर भइसकेको छ। कार्यान्वयनको चरणमा अघि बढ्दाखेरि चाहिँ यसलाई संसदबाट पास गरिनुपर्छ भनेर एउटा प्रावधान राखिएको छ, जसले गर्दाखेरि यो हिउँदे अधिवेशनमा यसलाई पेश गर्ने र त्यसलाई पास गरेर कार्यान्वयनको चरणमा लैजाने भन्ने प्रधानमन्त्रीको भनाइ त्यो रहेको छ। तर सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीभित्र नै सोलो डोलो यही मत रहेको छैन। कतिपय नेताहरूले, खास गरी स्थायी समितिमै रहेका नेताहरूले त्यहाँ अलिकति यसलाई बहस गरौँ, यसका केही त्यस्ता बुँदाहरू पनि छन् जुन बुँदाहरूले नेपाललाई कतै भोलि अप्ठ्यारो पार्ने त होइन, जस्तो नेपाल असंलग्न परराष्ट्र नीति अपनाइरहेको मुलुक हो, तर यो एमसीसी चाहिँ त्यस्तो खालको होइन, यो एसिया पेसिफिक स्ट्राटेजी अन्तर्गतको हो। त्यसैले यो रणनीतिक अङ्ग हामी बन्ने कि नबन्ने भनेर यसमाथि बहस हुन थालिरहेको छ। विपक्षी दलले चाहिँ सोलो डोलो यसलाई पास गर्नुपर्छ भनेर वक्तव्य जारी गरिसकेको छ। यो अवस्थामा अब एमसीसी को बारेमा बहस भइरहँदाखेरि वास्तवमा एमसीसी के हो, त्यो हामीलाई किन आवश्यक परेको हो? यो केवल आर्थिक प्याकेज अर्थात् नेपालको ऊर्जा र नेपालको सडकको स्तर उन्नतिको लागि ल्याइएको प्रोजेक्ट अर्थात् 55 अरब रुपियाँ जुन नेपाली पैसामा गनिन्छ त्यो मात्रै हो कि यसको पछाडि लुकेको केही स्वार्थ, अमेरिकन स्वार्थ पनि छ, अथवा यो एमसीसी जुन बीआरआई छ चीनको प्रोजेक्ट, त्यसको एउटा विरुद्धको प्रोजेक्ट हो, के चाहिँ हो त यो वास्तविक कुरा चाहिँ के हो? आज हामी त्यसमा केन्द्रित भएर बहस गर्नेछौँ। हामीसँग कुराकानीको लागि तीनजना अतिथि हाम्रो स्टुडियोमा हुनुहुन्छ र तीनजना अतिथि मध्ये एकजना अतिथि हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता श्याम घिमिरे, तपाईँलाई स्वागत छ।
धन्यवाद यहाँलाई।
त्यसै गरी हामीसँग अर्थविज्ञको रूपमा परिचित व्यक्तित्व हुनुहुन्छ डाक्टर चन्द्रमणि अधिकारी, तपाईँलाई पनि स्वागत छ कार्यक्रम।
हजुर धन्यवाद, नमस्कार।
र नेपाल कम्युनिस्ट पार्टीको युवा नेता हुनुहुन्छ हामीसँग हिमाल शर्मा अतिथिको रूपमा, तपाईँलाई पनि स्वागत छ हिमालजी।
धन्यवाद, नमस्कार।
यसरी तीनजना अतिथि हुनुहुन्छ दर्शकवृन्द। हामी कुराकानीको सुरुवात चाहिँ म सबैभन्दा पहिला हाम्रो चन्द्रमणि डाक्टर साहबकोबाट जान चाहन्छु, अलिकति विज्ञको सहारा लिउँ यहाँनिर। यो एमसीसी भनेर नि डाक्टर साहब निकै धेरै चर्चा भइरहेका छ, राजनीतिक दलहरूले यसलाई बहसको रूपमा ल्याइराखेका छन्। तपाईँले बुझ्दाखेरि चाहिँ यो सरस्वती यो ऊर्जा र सडकको स्तर उन्नतिको लागि 5 वर्षीय प्याकेज यति मात्रै बुझ्नु भएको छ कि यसको पछाडि अरू केही कुरा पनि बुझ्नु भएको छ डाक्टर साहब?
हेर्नुहोस्, अब यसलाई दुईटा ढङ्गले, एउटा चाहिँ यसको पेपरलाई मात्रै हेर्दाखेरि यो चाहिँ के हो भन्दा आर्थिक सहयोगको हिसाबले आउने हो। त्यो एउटा सङ्गठित हिसाबले हिजो चाहिँ अलि छरिएर आएको थियो अमेरिकी सहयोगहरू, अब एउटै साइफोनिङ गरेर स्ट्रिमलाइनिङ गरेर एउटै उसबाट ल्याउने र त्यसमा खास गरी पूर्वाधार क्षेत्रमा लगानी गर्ने, त्यसमा सडक र यो हाई टेन्सन लाइन इलेक्ट्रिसिटीलाई गर्ने हिसाबले। त्यस कारणले गर्दा सोझै हेर्दा आर्थिक विषयसित मात्रै सम्बन्धित छ। तर संसारमा के हुन्छ भने वैदेशिक सहयोगलाई दुई पक्षीय सहयोग चाहिँ बेसिकल्ली दुई किसिमले प्राप्त हुन्छ। एउटा ह्युम्यानिटीको हिसाबले प्राप्त गर्ने सहयोग हुन्छ, अर्को चाहिँ पोलिटिकल इन्ट्रेस्ट राखेर पोलिटिकल आफ्नो इन्फ्लुएन्सको लागि, पोलिटिकल मिसन पुरा गर्नको लागि आउँछ। र ह्युम्यानिटीको लागि आउने रकमहरू बहुत कम हुन्छ र अहिलेसम्म आएको रकमहरूमा तपाईँले रिलेटिभली हेर्नुपर्ने हुन्छ यसलाई सापेक्ष, निरपेक्षभन्दा सापेक्ष हिसाबले हेर्दाखेरि जस्तो जापानले हामीलाई दियो भने अरू देशको भन्दा जापानको ह्युम्यानिटीको आधारमा आएको छ सहयोगहरू, पोलिटिकल इन्फ्लुएन्स पार्ने हिसाबले धेरै आएन।
यो एमसीसी चाहिँ पोलिटिकल इन्फ्लुएन्स हो डाक्टर साहब?
अब एमसीसी चाहिँ के हो भने तपाईँले विश्वको पावरहरू के छ भन्दा हिजोको युएसएसआरले दिने रकम, आज संयुक्त राज्य अमेरिकाले दिने र भारतले नै दिने रकमहरू पनि, भारत हाम्रो छिमेकी देश पनि त्यहाँ ह्युम्यानिटीको हिसाबले हामीलाई अप्ठ्यारो पर्दा दिएको पनि छ, तर त्यसको एउटा टान्जिबल एउटा मिसन हुन्छ, एउटा इन्टान्जिबल मिसन हुन्छ। त्यो जग जाहेर कुरा हो, कसैले लुकाएर लुक्दैन त्यो। यो हिसाबले हेर्दाखेरि इकोनोमिक बेनिफिट दिएर सहयोग गरेर यो क्षेत्रलाई आफ्नो प्रभावमा राख्ने हिसाबले अब Indo Pacific open free and open Indo Pacific region network बनाउने हिसाबले उसले दिन खोजेको हो। अब जस्तो बिआरआईकै कुरा पनि आउँछ, योसित काहीँ न काहीँ जोडिरहेको हुन्छ त्यो बिआरआई पनि। तर बिआरआई पनि तपाईँको के हुन्छ भने देख्दाखेरि चाहिँ चाइनाले काहीँ पनि त्यो स्ट्राटेजिक जोडेको चाहिँ देखिँदैन, तर के छ भने उसको पनि मिसन छ नि, अब त ऊ त सुपर पावर हो नि त। त्यस कारणले गर्दा इन्भिजिबल मिसन चाहिँ उसको पनि छ।
भनेको यो एमसीसी छ नि डाक्टर साहब, यो एमसीसी भनेको चाहिँ यो यसमा पोलिटिकल मिसन घुसेको छ, यसमा ह्युमेनिटीको पार्ट कमजोर छ, पोलिटिकल मिसन घुसेको छ।
हजुर पक्कै
नेपालसँग चाहिँ त्यस्तो पोलिटिकल मिसन के घुसेको हुनसक्छ? यो चाहिँ अलिकति पोलिटिकल कुरा हो होइन?
होइन। तपाईँले नेपालसित मात्रै हेऱ्यो भने त घुस्याउँदैन, तर अब तपाईँले एउटा तपाईँलाई रिपोर्ट यो भर्खरै अस्ति जुनमा आएको अमेरिकाको डिफेन्स डिपार्टमेन्टले निकालेको रिपोर्ट हो, त्यो डिफेन्स सेक्रेटरीले सही गरेको रिपोर्ट हो, त्यो आधिकारिक रिपोर्टले। उसको रिपोर्टको नामै के छ भने strategic report on preparedness, partnership and promoting network in Asia Pacific Indo Pacific regions भनेर गरेको हो। त्यस कारणले तपाईँले त्यसका उद्देश्यहरू हेर्नुभयो र त्यसले चाहिँ एक ठाउँमा के भन्छ भनेदेखि यो चाइनाले अहिले पछिल्लो समयमा आएर चाइना कम्युनिस्ट पार्टीको लिडरसिपमा उसले के गर्न खोजिराखेको छ भने आफ्नो इन्फ्लुएन्स प्रभाव बन्न जमाउन चाहिँ खोजिराखेको छ। त्यो चाहिँ मिलिट्री मोडर्नाइजेसनको माध्यमबाट होइन, reordering its advantages by leveraging military modernization भनेर उसले शब्द प्रयोग गरेको छ। त्यसमा साथै इन्फ्लुएन्स अपरेसन भनेर के भन्छ भने त्यसमा आर्थिक कुरो पनि एउटा शब्द प्रयोग गरेको छ, प्रिडेटोरी भनेको चाहिँ त्यसलाई ग्रिडी भन्ने शब्द आउँछ त्यो। त्यस कारण इकोनोमिक माध्यमबाट
भनेको यसमा चाहिँ आर्थिक पाटो भन्दा चाहिँ राजनीतिक पाटो चाहिँ घुसेको छ।
बाटो, त्यस कारणले गर्दा
ठिक छ, म हाम्रो राजनीतिक कर्मीहरू चाहिँ
चाइनाले जसले उसले घोषणा त गरेका छन्, तर दुइटैको चाहिँ यहाँ काहीँ न काहीँ त्यो पोलिटिकल इन्फ्लुएन्स गर्ने र आफूले सुपर पावर हो भनेर आफूलाई आफ्नो इन्फ्लुएन्स, त्यो इन्फ्लुएन्स देखाउने कुरा दुई ढङ्गले हुनसक्छ। अब एउटा चाहिँ मिलिट्री पावर सिधै जाने, एउटा चाहिँ इकोनोमिक अन्य एसिस्टेन्सको माध्यमबाट जाने, त्यसको काहीँ न काहीँ त्यसको एउटा पार्ट हो।
इकोनोमिक प्याकेज मार्फत आउने। म श्याम घिमिरेकोमा आएँ। जस्तो चाहिँ अब यो हाम्रो डाक्टर साहबले भनिहाल्नुभयो कि एउटा विदेशी सहयोग भनेको चाहिँ दुई ढङ्गको हुँदो रहेछ, एउटा चाहिँ मानवीय सहायताको पक्षबाट, अर्को चाहिँ राजनीतिक प्रभाव जमाउनको लागि। तपाईँहरूले चाहिँ त्यो एमसिसीमा चाहिँ मैले हेरेँ, त्यो तपाईँहरूले वक्तव्य जारी गरेको, यो एमसिसी चाहिँ पास गर्नुपर्छ, यो छिटो पास गर भनेर। तपाईँहरूले यो विदेशी सहायताको यो दुवै पक्षलाई हेरिकन त्यो वक्तव्य जारी गर्नुभयो कि होइन अब अमेरिकालाई त कहाँ एकैचोटि समर्थन गरिहाल्नुपर्छ भनेर समर्थन गर्नुभएको?
हेर्नुहोस्, कसैले पनि दान दिन्छ नि, तपाईँले एउटा भिखारीलाई दान दिनुहुन्छ नि मन्दिर अगाडि, त्यति त्यहाँ पनि तपाईँको कुनै न कुनै स्वार्थ र अहङ्कार लुकिया हुन्छ। हेर्नुहोस्, कसैले कुनै पनि दान दिन्छ भने त्यहाँ कुनै न कुनै प्रकारको स्वार्थ हुन्छ, त्यो सानो होला, झिनो होला, मिहिन खालको होला। मलाई एउटा कुरा के लाग्छ भने तपाईँलाई जापानले दिने या अन्य यस्तो जसको सामरिक रूपले कुनै महत्वाकांक्षा छैन तिनीहरूले दिने सहयोगमा पनि कम्तीमा मेरो पक्षमा चाहिँ यो रहिदियोस्, अर्थात् मेरो प्रति सहानुभूति चाहिँ विश्व राजनीतिमा चाहिँ सहानुभूति राखिदियोस् भन्नेसम्म हुन सक्ला। तर त्यसैमा पनि अमेरिका जस्तो, चाइना जस्तो, भारत जस्तो मुलुकहरूमा ले दिने दानमा कुनै पनि किसिमको तपाईँलाई चाहिँ के छ भने स्वार्थको गन्धै छैन भनेर भन्न मिल्दैन। हेर्नुहोस्, पक्कै पनि होला, तर हामीले व्याख्या गर्ने चाहिँ कुरा के हो भने उनीहरूले के भनिराखेका छन्, त्यो तपाईँलाई चाहिँ त्यो परियोजनाको, त्यो प्रोजेक्टको उद्देश्य के हो, कसरी व्याख्या गरिएको छ त्यसको, र त्यसमा चाहिँ हामी आउने हो। उनीहरूको अन्तर्निहित अन्तर्यमा चाहिँ उद्देश्य के हो भनेर तपाईँ जान थाल्नुभयो भने तपाईँले अहिले घानाले घोषणा गरे जस्तो म कुनै चाहिँ अनुदानै लिन्न भन्नु पर्यो कि त त यसरी तपाईँलाई चाहिँ के छ भने कि त जान सक्नु पर्यो, होइन भने तपाईँको कहीँ न कहीँ अन्तर्यमा यी कुराहरू लुकिया हुन सक्छन्, तर उनले भनेका कुरालाई चाहिँ महत्त्व दिनुपर्छ र त्यो नै अन्तिम हो भन्ने मलाई लाग्छ।
यो यो एमसी होइन, एमसीसी होइन, एमसीसीको तपाईँले हेर्दाखेरि नि, जस्तो एमसिसीको हो, तपाईँले हेर्दाखेरि यो एमसिसीको कन्टेन्टमा चाहिँ हाम्रो चाहिँ त्यो हाई टेन्सन लाइनहरू बनाउने, सडकको स्तर उन्नति गर्ने मात्रै कुरा छ कि यसमा अरू अरू कुराहरू पनि लुकेका छन्?
हेर्नुहोस् प्रकाशजी, यो सन् 2012बाट यहाँको पिस प्रोसेसहरू अगाडि आइसकेपछि यसको प्रक्रिया सुरु भएको छ नेपालमा। यसको बारेमा उनीहरूले ठुलै पैसा पनि खर्च गरेर तपाईँलाई सर्वे गरेर 4-5वटा यसका चाहिँ एरियाहरू चाहिँ तपाईँलाई चाहिँ छुट्याएर गरेपछि त्यसमध्येको दुईटा कुरालाई उनीहरूले सबभन्दा बढ्ता महत्त्व नेपालसहित बसेर, नेपालसहितको उनीहरू पनि र नेपालसहित बसेर नेपालका चाहिँ गभर्मेन्ट अफिसरहरू, गभर्मेन्टका चाहिँ के छ भनेदेखि पोलिटिकल मान्छेहरू बसेर, योजना आयोग समेत बसेर तपाईँलाई चाहिँ के छ भने यो दुईटा कुरा, एउटा चाहिँ के छ भने विद्युतको प्रसारण लाइन, किनभने विद्युत त प्राइभेट सेक्टरले पनि बनाइराखेको छ, धेरै बनिराखेको छ, तर यसको चाहिँ अन्तर्देशीय तपाईँलाई चाहिँ के छ भने विद्युत प्रसारण लाइनको कुरा र चाहिँ के छ भनेदेखि यो तपाईँलाई सडक मर्मतको कुरा चाहिँ यो दुईटालाई चाहिँ बसेर एउटा सेलेक्सन गरिएको। यो कुनै फुत्ता हावामा आएको विषय पनि होइन। लामो अभ्यासबाट चाहिँ तपाईँलाई चाहिँ यो सन् 2012बाट सुरु हुँदै हुँदै यसको सेलेक्सन भयो, यसको नेपालको चाहिँ एमसीसी कमिटी नै गठन भएको छ, होइन, यसको अफिस स्थापना भएको छ। त्यसका लागि लामा अभ्यासहरू गुज्रिँदै तपाईँले 2017मा आएर चाहिँ तपाईँले एग्रिमेन्ट गर्नुभएको भनेपछि यो प्रक्रियालाई चाहिँ तपाईँले चाहिँ के छ भने एकाएक फुत्ता आएको जस्तो चाहिँ कुरा गरिदिएर त भएन नि।
त्यो होइन, त्यो वात्ता आएको भन्न होइन, तर
र यो त एउटा अन्तर्राष्ट्रिय रूपमा गरेको तपाईँले चाहिँ एउटा सम्झौता नै गरिसक्नु भएको छ। तपाईँले एउटा गभर्मेन्टबाट गभर्मेन्ट चेन्ज भयो होला, तर सरकारले, नेपाल सरकारले त तपाईँलाई त यो त सम्झौता गरेको छ।
यो
यो कुरालाई कसरी इग्नोर गर्न मिल्छ, कसरी मिल्छ?
यसबाट पछि हट्न मिल्छ कि मिल्दैन?
तपाईँले यसो गर्न थाल्नुभयो भने तपाईँको अन्तर्राष्ट्रिय विश्वसनीयता के रहला भन्नुहोस् त? अमेरिका जस्तो मुलुकसँग जो विश्वको सुप्रिम पावर हो भने त्यो पावरसँग तपाईँले कुनै पनि देशसँग, चाइनासँग, भारतसँग तपाईँले एउटा सम्झौता आज गर्नुहुन्छ र गभर्मेन्ट चेन्ज हुने बित्तिकै त्यसलाई चाहिँ के छ भने अर्को व्याख्या गर्न थाल्नुभयो भने
तर उसको हामी तर उसको होइन, तर हामी उसको इन्डो पेसिफिक स्ट्राटेजीको पार्ट बन्न सक्छौँ त फेरि?
एउटा कुरा हेर्नुहोस्, यो बडो गलत व्याख्या नेपालमा हुँदैछ। चन्द्रमणि डाक्टर साहब यहीँ हुनुहुन्छ, उहाँले अलिकति व्याख्या गर्नुहोला मभन्दा बढी। पहिला त इन्डो पेसिफिक स्ट्राटेजी भनेको यो सन् 2008मा आयो। यो त 2005बाटै तपाईँलाई चाहिँ विश्वमा सुरु भइसकेको छ। यो तपाईँलाई चाहिँ के छ भनेदेखि यो एमसिसी त तपाईँलाई यो त ओबामाको, यो त जर्ज बुसकै टाइमबाट यो सुरु भएको छ। ओबामाको प्रशासनमा आएर तपाईँलाई चाहिँ यो इन्डो पेसिफिक चाहिँ ऊ आएको छ, स्ट्राटेजी आएको हो भनेपछि त्योभन्दा पहिला नै यो सुरु भइसकेको छ। भनेपछि तपाईँले चाहिँ यसैको अङ्ग हो भनेर एउटा कुरा तपाईँले कसरी भन्ने, एक कुरा। दोस्रो कुरा भनेको इन्डो पेसिफिक स्ट्राटेजीमा के कुरा छ? सामरिक महत्त्वको कुरा हो, त्यो सैनिक योजना हो, कहाँ उल्लेख गरेको छ त्यो कुरा? अमेरिकनहरूले बनाएको स्ट्राटेजीमा उनीहरूले जे भन्छन् त्यो कुरामा हामीले विश्वास गर्न पर्यो नि त। हामीले आफ्नो व्याख्या गर्ने छुट त हामीलाई छ कि छैन? नेपालले बनाएको योजनामा अरूले व्याख्या गर्ने छुट हुन्छ? हामीले जे व्याख्या गऱ्यौँ, नेपालले जे योजना बनाउँछ आफ्नो देशको व्याख्या आफूले बनाएको स्ट्राटेजीमा आफूले व्याख्या गर्ने हुन्छ।
त्यसभए यसमा पछि हट्ने छुट छैन नेपाललाई।
कसरी छुट हुन्छ? यसै गर्न थाल्नुभयो भने तपाईँको अन्तर्राष्ट्रिय मञ्चमा तपाईँको विश्वसनीयता के रहला?
हिमाल शर्माजी, जस्तो यो सन् 2014 विक्रमसम्म 2074मा यसमा एग्रिमेन्ट भयो, उहाँले भनिहाल्नुभयो 2005 त्यसपछि 8मा 12मा यो बिस्तारै डेभलप हुँदै यहाँ आइपुगेको छ। अब एउटा सरकारले यसलाई सम्झौता गरिसकेको छ, अब अहिले बाँकी रहेको कुरा चाहिँ संसदबाट यसलाई पास गर्नुपर्ने भन्ने कुरा मात्र रहेको छ। तपाईँहरूको पार्टीमा चाहिँ यसमा एकमत हुन नसक्नुको कारण चाहिँ के हो?
पहिलो कुरा हामीले बुझ्नुपर्ने कुरा के छ भने हाम्रो जस्तो विकासशील मुलुकले अन्तर्राष्ट्रिय सहयोग लिने कुरामा, त्यसलाई स्वागत गर्ने कुरामा हामीहरू सदैव हाम्रा मुठीहरू खुला नै राख्नुपर्ने हुन्छ। जहाँसम्म लाग्छ आउने सहयोगहरू जुन छन् कि अहिले जुन यो एमसिसीको कुरा अहिले जुन भइरहेको छ, छलफल भइरहेको छ, यसको बारेमा अलिकति हामीले छलफल नगर्ने हो भने यसको चाहिँ स्ट्राटेजीको बारेमा, यसको चाहिँ रणनीतिको बारेमा, यसको मिसनको बारेमा हामीले अलिकति छलफल नगरिकन दाताहरूले जे भन्छन् त्यसैमा हामीले ल्याप्चे लाउँदै जाने हो भने हामीले बुढी मरीभन्दा काल पल्कने खतरा चाहिँ नि बढी हुन्छ यहाँ। हाम्रो चाहिँ चिन्ता त्यहाँ हो।
त्यो जस्तो यसमा बहस होइन, यसमा बहस गर्नुपर्ने कारण चाहिँ तपाईँहरूले के देख्नुभयो?
अहिले एमसिसीले ल्याएर यहाँ हामीले त्यही त यो एउटा एमसिसी चाहिँ नि विशुद्ध आर्थिक एउटा चाहिँ सहायताको हिसाबले मात्रै आएको छैन। यो इन्डो पेसिफिक रणनीति अन्तर्गतको एउटा अङ्गको रूपमा आएको भन्ने चाहिँ कुरा अमेरिकी अधिकारीहरूले नै भनिसकेको स्थिति हो। त्यो भएको हुनाले हामीले एमसिसीको कुरा गर्दाखेरि इन्डो पेसिफिक रणनीति के हो भन्ने बारेमा हामीले छलफल गर्नुपर्ने हुन्छ। त्यसैको अङ्ग हो भनिसकेपछि हामीले इन्डो पेसिफिक रणनीति के हो, त्यसले नेपाललाई त्यसले के अरे सदस्य बनाउँदा अथवा त्यस्तोसँग चाहिँ साझेदारी गर्दै जाँदाखेरि हामीलाई चाहिँ असर के गर्छ भन्ने बारेमा हामीले छलफल गर्नुपर्ने हुन्छ।
हो, तपाईँले बुझेको चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी भने चाहिँ के हो?
त्यसो भएको कारणले हामी चाहिँ असंलग्न स्वतन्त्र राष्ट्र भएको कारण परराष्ट्र नीति हाम्रो जुन छ यस आधारमा पनि हामीले चाहिँ नि इन्डो पेसिफिक रणनीति अन्तर्गत हामी चाहिँ साझेदारी भन्न सक्दैनौँ। यो कुरो त नेपाल गभर्मेन्टले भनेकै छ, यो नेपालकै एउटा परराष्ट्र नीति नै हो यो। त्यो भइसकेपछि त्यसै अन्तर्गत आएको एमसिसीको कुरा जुन छ यसमा आउँदाखेरि केही शर्तहरू सारिए। यसमा पनि के हो भने सम्झौता भएर अगाडि बढेको छ। हजुर,
एकैछिन म त्यो शर्तभन्दा अगाडि आएँ। जस्तो इन्डो पेसिफिक रणनीति, त्यसको हामी साझेदार बन्न सक्छौँ कि सक्दैनौँ?
सक्दैनौँ। इन्डो पेसिफिक रणनीतिको त साझेदार कुनै पनि हालतमा सक्दैनौँ, किनभने हाम्रो मुलुक चाहिँ नि एउटा असंलग्न स्वतन्त्र राष्ट्र हो, उसको हाम्रो परराष्ट्र नीति त्यही छ, त्योभन्दा दायाँ बायाँ हामी हुन सक्दै सक्दैनौँ।
तपाईँको बुझाइमा चाहिँ त्यो इन्डो पेसिफिक रणनीति भनेको के हो? त्यो त्यसमा भाग लिँदाखेरि चाहिँ के हुन्छ?
इन्डो पेसिफिक रणनीति भनेको एउटा आर्थिक सहायतासँग सम्बन्धित विषयवस्तु, साझेदारीसँग, व्यापार साझेदारीसँग सम्बन्धित विषयवस्तु पनि छ। यसको मेन स्पिड के हो भन्नुहुन्छ भने सैन्य रणनीति नै हो। सैन्य रणनीति अन्तर्गत आएको छ। यसले चाहिँ नि कुन कुन देशले के के इन्ट्रेस्टहरू राखेका छन् भन्ने कुरा त छलफल गर्दै अगाडि जाउँला, होइन। मूलत नेपालको रणनीतिलाई अथवा नेपालको भूगोललाई उनीहरूले किन रुचाएका छन्? अहिले युक्रेनमा यही एमसिसी अन्तर्गतको परियोजनालाई उनीहरूले रोकेर उनीहरूलाई सहायता थप गर्ने भनेर प्रतिबद्धता जनाएकोलाई अमेरिकाले चाहिँ रोकेर नेपालमा नै किन यो चाहिँ नि 50 करोड अमेरिकी डलर चाहिँ दिने जुन सम्झौता भएको छ यसबारेमा पनि हामीले चाहिँ छलफल गर्नुपर्ने हुन्छ।
भनेको नेपाललाई उनीहरूले त्यो स्ट्राटेजिक पार्टनर बनाएर नेपाल मार्फत उनीहरू अरू कुनै
यो यहाँ सबभन्दा समस्याको कुरा कहाँ हो भन्नुहुन्छ भने नेपालले हामी चाहिँ नि त्यो इन्डो पेसिफिक रणनीति अन्तर्गत हामी छैनौँ भनेर बारम्बार नेपालले भनेको छ, परराष्ट्र मन्त्रालयले वक्तव्य निकालेर भनेको छ। तर पनि अमेरिकाको पनि चाहिँ तपाईँको चाहिँ नि के अरे त्यहाँको चाहिँ सुरक्षा एउटा विभागले होइन, प्रतिरक्षा विभाग भन्छ, प्रतिरक्षा विभागले एउटा नोटिस जारी गरेर उनीहरूको चाहिँ नि त्यो उसमा चाहिँ नि साझेदारीमा नेपाल पनि त्यहाँ उल्लेख गरेको छ, त्यो लिस्टमा नेपाल पनि छ। जहाँसम्म लाग्छ होइन यो त एमसिसी त धेरै पहिलादेखि थियो भन्ने प्रश्न पनि यहाँ आयो। त्यो कुरा के हो भन्नुहुन्छ भने अहिले जस्तो चाहिँ हाम्रो नेपालको नेपाली आर्मीलाई चाहिँ नि के अरे अमेरिकाले कैयौँ वर्षदेखि नै सहयोग आदान प्रदान गर्दै आएको स्थिति अहिले पनि सहयोग छ।
सहयोगहरू दिइरहेको जस्तो अहिले नै पनि यही सहयोग अन्तर्गत एउटा हेलिकप्टर अमेरिकन आर्मीले दिइसकेको छ, अर्को सहयोग दिनको लागि भनेर उसले तयारी हालतमा राखेको छ।
हो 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 तयार राखेको छ। यो चाहिँ नि सहयोग लिने चाहिँ कुराहरू चाहिँ नि धेरै पहिलादेखि हुँदै आएकोमा अहिले आएर चाहिँ अमेरिकीहरूले के भने भन्दाखेरि यो सहयोग पनि अहिले नेपालीलाई दिने सैनिक सहयोग सहायता पनि त्यो तपाईँ एमसिसी अन्तर्गत नै अब जान्छ अथवा इन्डो पेसिफिक रणनीति अन्तर्गतकै हिसाबले त्यसलाई हेरिन्छ भनेर त्यो प्याकेजमा उनीहरूले राखेको पाइयो। त्यसो भइसकेपछि त यो त डरलाग्दो विषयवस्तु भयो यहाँमा भन्दाखेरि हाम्रो जस्तो मुलुकलाई चाहिँ नि असाध्यै विवादमा तानेर हाम्रो चाहिँ नि जुन परराष्ट्र नीति छ त्यसलाई पनि भताभुङ्ग पार्ने गरी आएको स्ट्राटेजी भएको कारणले गर्दाखेरि यो बारेमा छलफल गर्नुपर्छ। अब केही चाहिँ नि त्यसलाई सच्याउनु पर्ने छ भने त्यो अलि सच्याउनु पनि पर्दछ
मतलब जस्तो चाहिँ त्यो अमेरिकन डिफेन्स डिपार्टमेन्टले जुन भन्यो नि कि यो चाहिँ नि इन्डो पेसिफिक स्ट्राटेजी नै हो भनेर उसले भन्यो नि, वक्तव्य जारी गर्यो नि।
हो भन्यो।
अब नेपालले के भन्यो भने हामी त्यसको चाहिँ पार्टनर हुन सक्दैनौँ है भनेर भन्यो। तर हाम्रो प्रधानमन्त्री, हाम्रो परराष्ट्र मन्त्री, हाम्रो सञ्चार मन्त्रीले के भन्नुभयो भने यो एमसिसी चाहिँ पास हुन्छ है संसदबाट, उहाँहरूले खुलेआम प्रष्टसँग तपाईँ हामी सबैले बुझ्ने गरी नेपाली भाषामै बोल्नुभयो। अब यो हामी यसको स्ट्राटेजिक पार्टनर हौँ होइनौँ भन्ने कुराको के अर्थ रहन्छ?
अब के हो भने यो जब अमेरिकाले चाहिँ नि तपाईँको चाहिँ नि इन्डो पेसिफिक रणनीति अन्तर्गतको एउटा साझेदारी देश हो भनेर उसले यसरी प्रष्ट रूपमा उसले उल्लेख गरिसकेपछि नेपालको सरकारले यो विषयमा क्लियर नभइकन संसदबाट कुनै पनि हालतमा यो एमसिसी पास गर्न हुँदैन।
यो क्लियर चाहिँ कसरी गर्ने नेपाल सरकारले?
क्लियर जस्तो चाहिँ नि उसले अमेरिकाले जसरी त्यो लिस्टमा राखेको छ नि इन्डो पेसिफिक रणनीतिक अन्तर्गतको साझेदारी मुलुक भनेर चाहिँ नि हाम्रो नेपाललाई पनि त्यहाँ राखेको छ नि त्यो लिस्टमा, त्यो लिस्टबाट त हटाउनु पऱ्यो नि त कम्तीमा।
त्यति त हामीले चाहिँ क्षमता राख्न सक्नु पर्यो नि त,
ए भनेको त्यो इन्डो पेसिफिक स्ट्राटेजी, हामी त्यो रणनीतिबाट चाहिँ अलग हुने, बाँकी कुरा चाहिँ स्वीकार गर्ने।
होइन? अब अर्को कुरा आयो भने त्यो इन्डो पेसिफिक रणनीति अन्तर्गत हो कि होइन भन्ने चाहिँ कुराको जुन छ, अमेरिकाले त हो भनिसक्यो, हो भनिसक्यो। हाम्रो चाहिँ नि थाई समितिको बैठकमा छलफल भएर के निष्कर्ष निस्केको छ भने यदि त्यो चाहिँ नि इन्डो पेसिफिक रणनीति अन्तर्गतको एउटा अङ्ग हो भने ऊ सहायता नलिने, यदि त्यो होइन भने हामीले चाहिँ सहायता लिने भनेर भनिरहँदाखेरि अमेरिकी अधिकारीहरूले हाम्रो इन्डो पेसिफिक रणनीति अन्तर्गतको हो, हामीसँग लिस्ट हो भन्न, यो एमसीसी हो अङ्ग हो भनेर भनेको अवस्था जुन छ यसलाई
त्यसपछि उनीहरूले अर्को कुरा पनि भने नि, त्यसपछि होइन तिमीहरूलाई शङ्का छ, इच्छा लाग्दैन, नलिने पनि सक्छौ तिमीहरूले, त्यो पनि भन्यो नि त उनीहरूले खुलेआम।
होइन हामीले त्यो नलिन पनि सक्छौँ हामीले, किनभने त्यो कुरामा स्पष्ट नभइकन हामीले के हो भन्नुहुन्छ भने यसका केही शर्तहरू छन्। हेर्नुहोस् न, मैले तपाईँलाई चार पाँचवटा मैले शर्त भन्छु। त्यो सबभन्दा खतरनाक शर्त के छ भने एउटा कुरा त यी आदान प्रदान सहयोगहरू संसदबाटै पासै किन गराउनु पर्यो? हाम्रो जस्तो एउटा सानो मुलुकलाई तपाईँले चाहिँ यसरी यस्ता विषयवस्तुलाई पनि, अनुदानका विषयवस्तुलाई पनि तपाईँले संसदमा लाँदै पास गर्दै गर्नुहुन्छ भने भोलि चाहिँ नि अन्य मुलुकले पनि हामीलाई चाहिँ नि जबरजस्ती रूपमा अरू डरलाग्दा डरलाग्दा योजनाहरू हामीलाई थुपार्छ, त्यसमा हामीले थेग्न सक्ने अवस्था चाहिँ आउँदैन। एउटा कुरो त्यो शर्त पहिले हुन राख्छौँ, त्यो सम्झौता भइसकेको छ, हाम्रो कमजोरी भइसकेको छ त्यसमा नेपालको तर्फबाट। दोस्रो चाहिँ नि तपाईँको यसमा चाहिँ प्रसारण लाइनमा चाहिँ नि भारतको चाहिँ समर्थन लिनुपर्छ भनेको छ।
भारतको सहमति
दुई देशबिच समझदारी हुँदाखेरि पनि भारतको चाहिँ तेस्रो मुलुकको नाम किन उल्लेख भयो, त्यो पनि एउटा चाहिँ नि हाम्रो समस्याको विषयवस्तु त्यहाँ आयो। त्यहाँ आउँदाखेरि ग्लोबल टेन्डर त गर्ने तर अमेरिकालाई नै दिने भन्ने त्यहाँ स्पिड छ त्यहाँ, त्यो कसरी भयो त्यो? त्यो एउटा प्रश्न त्यहाँ आउँछ। सम्झौतासँग बाजिएका जुनसुकै नेपालका कानुन पनि स्वतः निष्क्रिय हुनेछन् भनेको छ त्यहाँ। कानुनभन्दा पनि माथि भयो, त्यति ठुलो सन्धि भयो, त्यसलाई हामीले सहन सकिँदैन। जहाँसम्म चाहिँ अब के हो भन्नुहुन्छ भने नेपालको 14 अरब जति लगानी त नेपालको पनि भनेको छ यसमा भन्दाखेरि त्यसको अडिट गर्ने अधिकार चाहिँ नेपालको पनि छैन, त्यसमा साझेदारी अडिटर राख्नु पर्दैन, तर नेपालको त अधिकार पनि हो।
छ।
यिनी कुराहरू नेपाल सरकारले सच्याउन सक्छ कि सक्दैन? यी कुराहरू अमेरिकीसँग चाहिँ कुरा गर्न सक्छ कि सक्दैन? अनि इन्डो पेसिफिकको रणनीति अन्तर्गत राखिए तापनि हामी त्यस्तो क्षेत्रभित्र होइन, हामीले नितान्त सहयोग र सहायताको हिसाबले आएका हौँ भन्ने कुरो प्रतिबद्धता उसले जनाउँछ कि जनाउँदैन?
भनेको यी तिन चारवटा मुद्दा चाहिँ गम्भीर खालका देखिए, यिनलाई सोचाउनु।
गम्भीर खालको।
डाक्टर साहब, जस्तो तपाईँले अघि भन्नुभयो नि, जस्तो सहायताको पछाडि चाहिँ एउटा हिडन इन्ट्रेस्ट त हुन्छ नै हुन्छ, त्यो कुरा हामी सबैजनाले एग्री गरिसक्यौँ होइन। अब यो कुरामा नि जस्तो हामी चाहिँ त्यो जस्तो अघि हिमालजीले भन्नुभयो नि, हामी त्यो इन्डो पेसिफिक रणनीतिको साझेदार हौँ कि होइनौँ भन्ने कुरा चाहिँ यो एमसिसीलाई हेरेर हामीले यसमा बहस गर्न आवश्यक छ कि जस्तो अब उसले हामीलाई त्यति धेरै 50 करोड चाहिँ डलर चाहिँ दिन्छु भनेको छ, हाम्रो लागि ठुलै पैसा पनि हो त्यो, अब लिइहालौँ न, किनभने त्यसमार्फत हामीले प्रसारण लाइन बनाउन सक्छौँ, सडक पनि निर्माण गर्न सक्छौँ। कुन बाटो चाहिँ उपयुक्त हो हाम्रो लागि?
हेर्नुहोस्, एउटा कुरा म आधारभूत केही कुराहरू भन्छु। जस्तो यो अहिलेको जुन विषय आयो, विषय उठान भएको छ, यसलाई कुनै व्यक्तिको अथवा समूहको अथवा पार्टीको विषय बनाउनु उपयुक्त होइन। यो साझा विषय हो, राष्ट्रसित जोडिएको विषय हो। अब अर्को एउटा कुरा के हो भने हामीले एक ढङ्गले अलिकति अगाडि चाहिँ हामी बढ्या पनि छौँ। हाम्रै हिजोको सरकार भनेको हाम्रै सरकार हो, सरकारले एग्रिमेन्ट पनि गर्यो। तर अब यो विषयहरू उठिसकेपछि हामीले अलिकति रिकन्सिलेसन चाहिँ यसलाई गर्नुपर्छ। र अर्को कुरा अब यो रकमको कुरा छ, रकमलाई मात्रै हेरेर यसलाई ठुलो कुरा पनि होइन फेरि, होइन।
ए
यसको पछाडिको हाम्रो इन्टरनेसनल रिलेसन, हाम्रो डिप्लोमेसी, अब डिप्लोमेसीलाई के भन्छ भने
तर हामीले फेरि एउटा सम्झौता त उसँग गरिसकेका छौँ नि छौँ।
त्यही त मैले भन्न खोजेको। त्यस कारणले गर्दा यी सबै कुराले हेर्दाखेरि के हुन्छ भने तपाईँको अर्को चाहिँ अब यो संविधानसितको कुरा चारवटा संविधानको धारा 279 को कुरा आइराखेको छ, चारवटा कुरामा चाहिँ नि पार्लियामेन्टबाट अनुमोदन गराउनु पर्छ भनेको छ। त्यसमा चाहिँ बहुमतबाट अनुमोदन गर्ने विषय हो, दुई तिहाईबाट अनुमोदन गर्ने विषय भनेको छ, होइन?
हो, चारवटा विषय भनेको छ। त्यसमा के भन्छ भने एउटा शान्ति र मैत्री, अर्को सुरक्षा र सामरिक सम्बन्ध, अर्को नेपाल राज्यको सिमानाको सन्दर्भमा, अर्को प्राकृतिक स्रोत र त्यसको उपयोगको बाँडफाँड।
हो, सामरिक सन्दर्भ, सिमाना, प्राकृतिक स्रोत, हो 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 हो
यी चारवटादेखि विषय अर्को सन्धि सम्झौता चाहिँ संसदबाट अनुमोदन गरिराख्नु पर्दैन भन्छ होइन।
पर्दैन भन्यो। कहिलेकाहीँ यस्तो यो कुराहरू चाहिँ के भने भोलि नजिर पनि बस्ने हुनाले यस्तो कुराहरू हामीले चाहिँ अलिकति रिकन्सिलेसन गर्नुपर्ने हुन्छ।
यसमा नि जस्तो डाक्टर साहब अघि तपाईँ भन्नुहुन्थ्यो, यसमा केही तपाईँ सिरियस अलिकति गम्भीर खालको षड्यन्त्र केही देखिराख्नु भएको छ?
अब हेर्नुहोस्, यो एसिया, यो इन्डो पेसिफिक जुन छ नि, अब हिजो चाहिँ अर्कै नामले जानिन्थ्यो। अब हिजोका डिफेन्सका रणनीतिहरू उनीहरूले पनि एकोमोडेट गरेर एक ठाउँमा ल्याएको हो यसलाई। र पछाडि 2000 उसमा र त्यसलाई चाहिँ शब्द उनले चाहिँ ट्रम्पले के राख्यो भने open, free and open Indo Pacific भनी ल्याए र त्यसमा मिसनहरू पनि उनले स्पष्ट गरेका छन्। र त्यसमा यो उसको प्याट्रिक यम सानन भन्ने चाहिँ नि डिफेन्स सेक्रेटरी, उनले चाहिँ नि 2019 को 14 मार्चमा उनले एउटा के शब्द प्रयोग गरेका छन् भने एउटा starting in the Indo Pacific our priority theatre we continue to pursue many belts and many roads, keeping out decades old alliances strong and fostering growth and partnership भनेका छन्। त्यस कारणले यसबाट के देखिन्छ भने र डिफेन्स डिपार्टमेन्टले नै हेरिरहेको पनि हुनाले यो चाहिँ डिफेन्ससित जोडिएकै विषय हो, उसको डिफेन्स एलायन्ससित जोडिएकै विषय हो। तर हामीले के छ भने हामीले के बुझ्नु पर्यो भने हिजो अमेरिकन हामीले सहायता लिँदा के आधारमा लिइराखेका थियौँ, अब उसले त आफ्नो रणनीति भन्दै आयो, मेरो इन्डो पेसिफिक के अङ्ग पनि हो है यो भन्यो, तर हामी इकोनोमिक बेनिफिट अब त्यो फ्री एन्ड फेयर अनि नेसनको चाहिँ उनीहरूको आफ्नो सभरेन्टीलाई पनि सम्मान गर्छौँ पनि भनेको छ त्यहाँनिर, होइन?
यसो हो नि डाक्टर साहब, यसो हो नि, हामीले यो सहायता यदि मानौँ, जस्तो मानौँ यसलाई स्वीकार गर्ने भन्ने पक्षमा हामी गयौँ भनेदेखि चाहिँ त्यसो भए हामी के अप्ठ्यारोमा पर्छौँ?
अलिकति हामीले यी कुराहरू रिकन्सिलिएसन नगरिकन जस्तो भारतलाई इन्भल्भ गराउने भन्ने कुरा शब्द छ, जस्तो भारतसितको ट्रान्समिसन लाइन त्यहाँ भारतबाट लानुपर्ने बेच्नुपर्ने कारणले हामीले त्यहाँ राख्या भन्ने कुराहरू आउला भोलि।
आउन सक्छ
त्यसमा के हुन्छ भने भारतसित हामीले फ्री के अरे पावर ट्रेड एग्रिमेन्ट त छुट्टै पनि गरेका छौँ भने ती कुराहरू त त्यहाँभित्र आइसक्ने हुनाले यसमा राखिराख्नु जरुरी छैन। र अब पार्लियामेन्टबाट यसलाई अनुमोदन गराउनु पनि छैन, दुईवटा देशको दुईवटा उसको चाहिँ नि पार्लियामेन्ट, किनभने यो त अपरेसनलाई अरू चाहिँ पनि त हामीले प्रोजेक्ट चलाइराखेका छौँ नि त।
भनेको यसलाई पार्लियामेन्टबाट अनुमोदन गरेर आवश्यक छैन। यसको मकसद के हो त? त्यसपछि संसदबाट पास गर्नुपर्छ भन्ने यसको
त्यस कारणले गर्दा अलिकति उनीहरूले बाहिर देखाउनेमा चाहिँ उनीहरूले के हो भने भोलि यत्रो प्रोजेक्ट आइराखेको छ, त्यस कारणले भोलि अर्को पार्टी आउला, अर्को ऊ होला, भोलि यसमा चाहिँ डिसमेन्टल हुन जाला, ऊ होला, त्यस कारणले हामीले गरे भन्ने चाहिँ आउन सक्छ। अब त्यस कारणले गर्दा अलिकति विषय आइसकेपछि यसलाई हामीले कुनै पनि पार्टीले मेरो इस्यु हो, मेरो प्रेस्टिजको विषय हो भनेर कुनै ग्रुपले नबनाइकन यसलाई चाहिँ रिकन्सिलिएसन गरेर अब हामीले तपाईँले अघि शब्द प्रयोग गर्नुभएको थियो, अब अमेरिकनहरूले नि तिमीहरू नलिने भए नल्याउ न भनेर भने, त्यो चाहिँ नि डिप्लोमेसीमा के बुझ्नुपर्छ भने कुटनीति भनेको चातुर्यतापूर्ण तरिकाले आफ्नो राष्ट्रिय हितको रक्षा गरेर आफ्नो फाइदा लिने विषय भनेको डिप्लोमेसी हो, त्योभन्दा बढी होइन शब्दमा है।
यो राष्ट्रको विषय भयो, यो राष्ट्र कूटनीति।
त्यसको त्यो चातुर्यताभित्र, त्यो डिप्लोमेसीभित्र, त्यो शब्दभित्र उसको घुर्क्याइ कति छ, उसको चाहिँ नि च्यालेन्ज कति छ, अथवा बडा सहज ढङ्गले भनेको छ, चिनपट्टिबाट नै आयो तिमीहरू लिने भए लिनलाई त फ्री छौ भनेर चिनले पनि भनेको छ। त्यस कारण यस्ता कुराहरू चाहिँ रिकन्सिलिएसन गर्नुपर्छ। रिकन्सिलिएसन गरेर यसले भोलि यसैबाट नजिर नबस्ने गरी अनि उनले हामी राम्रो ढङ्गले भन्यो भने त होइन हामी अहिलेलाई नलिउँ है भन्न पनि सक्छौँ, होइन?
त्यो हामी कति कन्भिन्स गर्न सक्छौँ, हाम्रो क्षमतामा भर पर्ने कुरा भयो।
कन्भिन्सिङ क्यापेसिटी हामीसित चाहिँ हुनु पर्यो।
ठिक छ, म एकछिन श्याम घिमिरेकोमा गएँ।
त्यस कारण है
जस्तो नि सर, जस्तो तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि, अब हामीले चाहिँ यसबाट पछि हट्यौँ भनेदेखि हाम्रो विश्वसनीयतामा प्रश्न उठ्छ भन्ने तपाईँको जुन अघि जुन भनाइ थियो नि, अघि हिमाल शर्माले 3-4वटा मूल पोइन्टहरू राख्नुभयो त्यसमा, र एउटा महत्त्वपूर्ण पोइन्ट चाहिँ जस्तो हामीलाई अमेरिकाले सहयोग दिँदैछ र त्यसमा पनि हाम्रो एउटा पार्ट पनि छ, हाम्रो पनि 130 मिलियन त हाम्रो पनि त्यहाँनिर एउटा फन्डको रूपमा रहन्छ, हाम्रो पैसा पनि रहन्छ, तर त्यहाँनिर चाहिँ भारतको सहमति चाहिँ किन जरुरी छ? न उसले दिने न उसले लिने।
अहिले यसो छ हेर्नु, तपाईँले प्रकाशजी यसो त सबैजनाले पढ्नु भएकै छ होइन, त्यसको जुन एग्रिमेन्ट हुँदैछ त्यो चाहिँ यो विद्युत प्रसारण लाइनको इन्टरनेसनल करिडोर बन्दैछ, यता उताको बिजुली यता आउने, यताको बिजुली उता जाने। हाम्रो भोलिको रणनीति उनीहरूले जुन यसमा पैसा लगानी गर्दैछन्, यसमा हामीले उनीहरूलाई के भनेका छौँ भने हामी भोलि हाम्रो यति विद्युत उत्पादन हुँदैछ, अहिले यो क्रममा छौँ हामी, र यो आज हामी उताबाट बिजुली ल्याइरहेका छौँ, अब भोलि हामी चाहिँ के छ भने यो बिजुली चाहिँ भारतलाई हामी बेच्छौँ भनेर हामीले उनीहरूलाई भनेका छौँ। भारतलाई बेच्नको लागि त भारतको सहमति त चाहियो, त्यसको लागि उनीहरूले चाहिँ के छ भने र यो इन्टरनेसनल करिडोर भएको हुनाले उसको पनि सहमति आवश्यक छ उसलाई रुष्ट गर्यौ भने भोलि उसले किनिदिएन भने अर्थात् भोलि त्यहीँभित्र चाहिँ डिस्प्युट उत्पन्न भयो भने के गर्छौ भन्ने प्रश्नले यो राखेको हुनसक्छ, मेरो एउटा कन्सर्न।
त्यसकारण भारतको
अब अर्को कुरा हिमालजीको एउटा कुरा मलाई लाग्यो, हामी हिजो एउटा सरकारले गरेको 2 वर्ष अगाडि गरेको एउटा सरकारले गरेको निर्णय आज अर्को सरकार बन्ने बित्तिकै त्यो पनि प्रधानमन्त्री, अर्थमन्त्री, तपाईँलाई फरेन मिनिस्टर, यो के अरे परराष्ट्र मन्त्री, सञ्चार मन्त्री, सबै मन्त्रीहरू भन्दै हुनुहुन्छ यसलाई पास गर्छौँ, गर्नुपर्छ, यसमा चाहिँ कुनै किसिमको शङ्का नगरौँ भनेर भन्दै हुनुहुन्छ।
परराष्ट्र मन्त्री
उहाँकै पार्टीभित्रको अन्तर्विरोधका कारणबाट यत्रो समस्या उत्पन्न हुँदैछ।
होइन होइन होइन
भोलि उसले यत्रो पैसा लगानी गरेर बिचमा आएर समस्या उत्पन्न भयो भने ऊ कहाँ जाने, के गर्ने त? उसले त्यसको लागि त्यो एसुरेन्स खोज्यो भने त्यो नाजायज भन्न मिल्छ?
त्यही एसुरेन्सको लागि संसदबाट पास गर्न खोजेको उसले।
पक्कै हो, पक्कै हो।
त्यसमा हिमालजीको एउटा कन्सर्न गजबको छ, जस्तो ल अहिले त ल मानौँ हामीले एमसीसी पास गऱ्यो भने संसदबाट, भोलि चीनले पनि अर्को प्रस्ताव ल्याउला, भारतले ल्याउला, जापानले ल्याउला, हरेक देशले ल्याउन सक्छ, यो पनि संसदबाट पास गर भनेर हामी धडाधड ती सबै सन्धि सम्झौताहरू पास गर्न सक्छौँ।
होइन, एउटा कुरा हेर्नुहोस्, सुन्नुहोस्, अब एउटा दुईवटा कुराहरू छन्। हेर्नुहोस्, हामीले कतिपय कुराहरूमा हाम्रा संस्कार, हाम्रा चाहिँ तपाईँको चाहिँ हाम्रो काम गर्ने कार्यशैलीहरूसँग विदेशीहरू परिचित छन्। हेर्नुहोस्, यो कुराहरू
भने मतलब गर भन्छन् गर्दैनन् भनेर
होइन, एक थोक भन्ने एक थोक गर्ने, आज एउटा सरकार चेन्ज हुन्छ, त्यो कुराको अनरसिप अर्काले नलिने, पार्टीभित्रकै अन्तर पार्टी डिस्प्युट, आज यो प्रश्न त अन्तर पार्टी सङ्घर्ष, कम्युनिस्ट पार्टीभित्रको आन्तरिक सङ्घर्षबाट न जन्मेको कुरा हो। वा हाम्रो प्राइम मिनिस्टरको पक्षधरहरू यसलाई पास गर्नुपर्छ भन्छन्, प्राइम मिनिस्टरका विरोधीहरू जति अर्थात् त्यो पार्टीभित्रकै उहाँसँग असहमत पक्षले के भन्छ भने यो त एकदमै खतरनाक, यो त भोलि त सोभरेन्सीमाथि नै प्रश्न उठ्छ भनेर भन्दै हुनुहुन्छ।
होइन, यो तपाईँको होइन होइन, तर एउटा तर्क होइन, एउटा तर्क त होइन होइन होइन, एउटा तर्क त यो पनि हो नि त, जस्तो चाहिँ धडाधड अरू राष्ट्रले पनि यस्ता प्रस्तावहरू त ल्याउन सक्छ
भनेपछि यो समस्यालाई त यो उनीहरूले बुझिया छ, त्यसैले उनीहरूले यस्ता प्रस्तावहरू राखे भने हो। तपाईँको प्रश्नमा म आउँछु, हेर्नुहोस्, होइन तपाईँले सुन्नुहोस् न, तपाईँले एउटा ठुलो भोल्युमको आजसम्म अमेरिकनहरूले अर्थात् नेपालमा यत्रो ठुलो सहयोग एकैचोटि कुनै पनि अन्तर्राष्ट्रिय संस्थाले गरेको थिएन, होइन?
होइन।
र आज पहिलोचोटि
अस्ति सी आउँदाखेरि पनि त यो 55 अरब म 56 अरबको सहयोग गर्छु भनेर त बोलेकै छन् नि।
हो त ठिकै छ नि त, त्यसमा पनि तपाईँलाई गर्दा के आपत्ति हुन्छ? तपाईँले त्यो कुराको एसुरेन्स भोलि सीले पनि चाह्यो भने, चाइनाले पनि चाह्यो भने त्यसलाई तपाईँले संसदबाट पास गर्दाखेरि तपाईँको चाहिँ के आपत्ति हुनसक्छ?
तर त्यो हाम्रो संविधानले दिँदैन नि त।
किन दिँदैन?
हाम्रो संविधानले यी चारवटा
यो चारवटा बुँदामा तपाईँले गर्नै पर्छ भनेको, योदेखि बाहेक गर्न पाइँदैन त भनेको छैन नि।
होइन, चारवटा बुँदा चाहिँ अनिवार्य भयो, बाँकी त तिमीले गर्नै नपर्ने काम तपाईँ र म अहिले तपाईँलाई मलाई कहीँ जानै छैन त किन हिँड्ने?
तपाईँको अनिवार्य छन् होइन? सुन्नुहोस् न, त्यसपछिको सुन्नुहोस् न, त्यसपछि होइन तपाईँलाई लिनु छैन, मलाई सहयोगै लिनु छैन अमेरिकन सहयोग, म चाहिँ के छ भने यो सहयोग चाहिँ म यो शर्त मान्दिनँ, तपाईँलाई त्यो स्वतन्त्रता होला, तपाईँ नलिनुहोस् त्यसो भए।
तपाईँलाई यस्तो लाग्दैछ कि होइन, तपाईँलाई यस्तो लाग्छ होइन, तपाईँलाई होइन, जस्तो तपाईँलाई यस्तो लाग्दैछ कि यो एमसीसी जुन को बारेमा यति अगाडि पुगेर अहिले जुन रिथिङ्क गर्ने अलिकति छलफल गरौँ न भन्ने कुरा आइरहँदाखेरि यसमा अर्को पक्ष, अर्को कुनै पक्ष जस्तो चीनको बिआरआई अनि चाइनिज राजदूतले पनि भन्नुभयो नि तिमीहरू स्वतन्त्रपूर्वक निर्णय गर्न सक्छौ भने मतलब अमेरिकनहरूको प्रभावमा दबावमा नपर भने त हो नि त्यो, अघि डाक्टर साहबले भन्नुभयो नि त होइन, डिप्लोमेसीमा त त्यही नै रहन्छ।
उनीहरूले भनेकै छन् नलिन पनि तपाईँ स्वतन्त्र हुनुहुन्छ भनेर।
के अब चाइनिज प्रभाव यसमा पर्यो त्यसो भएदेखि?
होइन, त्यो पनि हुनसक्छ। हेर्नुहोस्, म के रहेछ भने म धेरै शङ्का गर्न पनि आवश्यक ठान्दिनँ। हेर्नुहोस्, एक अर्काप्रतिको शङ्का हुनसक्छ। अमेरिकनहरूले आएर यत्रो ठुलो सहयोग गरेपछि चाइनालाई पनि झस्का परेको हुनसक्छ। त बिआरआईको यो उसले चाहिँ के छ भने प्रिन्सिपलले चाहिँ अमेरिकनहरूलाई पनि सन्देह उत्पन्न भएको हुनसक्छ। यस्ता सन्देहहरू अन्तर्राष्ट्रिय जगतमा राजनीतिमा हुने गर्छन्। यतातिर नजाऊ, यो हामी जस्तो सानो मुलुक, यो चाहिँ गरिब मुलुकले यति धेरै ठुलो शङ्का गर्न आवश्यक छैन।
होइन, होइन, तर कतै यो कतै होइन, कतै यो होइन, कतै होइन, कतै बिआरआई भर्सेस एमसीसी त भएन।
एउटै कुरा प्रकाशजी म आउँछु तपाईँका, होइन किन आवश्यक छ? तपाईँ बिआरआई पनि लिनुहोस्, बिआरआईमा पनि तपाईँ हुनेसम्म आफ्नो देशको लागि के गर्दाखेरि सुविधा उत्पन्न के अरे उपलब्ध हुनसक्छ, के के कुराहरूमा हामीलाई बढ्ता फाइदा हुनसक्छ, त्यो कुराको कसले विरोध गरेको छ, होइन? र तपाईँ चाहिँ के छ भने बिआरआईको नाउँमा अब उनीहरूले पनि भनेकै छ, तपाईँले उनीहरूको अन्तर्यमा के कुरा छ त्यो छोडिदिनुहोस्। उनीहरूले पनि बाह्य रूपमा के भनेका छन् भने यो निर्णय गर्ने त के छ भने अधिकार त नेपाललाई हो, तपाईँ आफू निर्णय गर्न स्वतन्त्र हुनुहुन्छ भनेर भनेका छन्। भनेपछि तपाईँ किन यसमा धेरै पस्नुहुन्छ?
हामी उनीहरूको सैन्य रणनीतिको पार्टनर बन्न सक्छौँ त अमेरिकनहरूको?
के सैन्य रणनीतिको? तपाईँलाई म एउटा कुरा भन्छु, मैले अघि पनि हिमालजीलाई नै म एउटा क्वेसन गर्छु। तपाईँले यो जुन इन्डो पेसिफिक रणनीतिमा के के कुराहरू उल्लेख भएको छ, अहिले उहाँले डाक्टर साहबले यहाँ पढेर सुनाउनु भयो, उहाँले पनि भन्नुभयो, त्यसमा त तपाईँलाई त उनीहरूले डेभलपमेन्टका कुराहरू गरेका छन्, स्वतन्त्रताका कुरा गरेका छन्, विधिको शासनको कुरा गरेका छन्, होइन, तपाईँलाई चाहिँ के छ भनेदेखि ह्युम्यानिटीको कुराहरू गरेका छन्। त्यसमा तपाईँलाई चाहिँ रणनीतिकै, तपाईँलाई चाहिँ सैनिक रणनीतिकै कुरा त मैले गरेको देखाएको छैन। उनीहरूले व्याख्या गर्दाखेरि पनि त त्यो ढङ्गले व्याख्या गरेको देखाएको छैन।
हिमालजी, यो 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 के यो यो इन्डो पेसिफिक स्ट्राटेजीमा तपाईँले के त्यस्तो एकदम खतराको अवस्था जहाँ हामी संलग्न हुँदाखेरि उनीहरूको सैन्य उनीहरूले चाहिँ झन्डा फहराएर हिँड्दाखेरि हामी पनि पछि पछि खुकुरी लिएर हिँड्नुपर्ने काहीँ छ र त्यस्तो?
ठिक छ। श्याम सरले पहिला यो पार्टीको प्रधानमन्त्रीले एउटा भन्छ, उसका विपक्षीहरूले यो कुरा गरिरहेछन् भन्ने चाहिँ कुरा होइन। यो चाहिँ नि एउटा राष्ट्रियताको प्रश्न भएको कारणले गर्दाखेरि यसमा व्यापक छलफल गरेर मात्रै निष्कर्षमा पुग्नुपर्छ भनेर हामीले प्रधानमन्त्रीलाई पनि हामीले सुझाव दिएका छौँ, हाम्रा मन्त्रीहरूलाई पनि दिएका छौँ, हाम्रा लिडरहरूलाई पनि दिएका छौँ। यसले भोलिका सन्ततिलाई असर नपरोस् भन्ने चासो हामीले राख्नु स्वाभाविकै हो।
नपरोस्, ठिक छ।
हिजो चाहिँ नि चाहे जोसुकैको सरकारमा भएको किन नहोस्, किनभने नेपाली कङ्ग्रेसको नेतृत्वमा भएको सरकारले त्यो गरेको भनेर त्यति बेला कमजोरी भएको भन्ने कुरा हामी सबैले स्वीकार गर्नुपर्ने हुन्छ। किनभने त्यहाँ भारतको कुरा उठाइएको छ, त्यहाँ अन्य अन्य कुराहरू जो शर्तका कुरा उठाइएको छ, यसमा चाहिँ हाम्रो कमजोरी भएको हो। व्यापक अध्ययन हाम्रो पुगेन, किनभने त्यति बेला हामीले डायलग गर्थ्यौँ होला नि त अमेरिकासँग, यी विषयहरू यस्तो आउँथ्यो भने भन्ने कुरा त्यो कमजोरी स्वीकार गर्न सबै पक्षले पर्छ। र जहाँसम्म लाग्छ अहिले जस्तो कि इन्डो पेसिफिक चाहिँ स्ट्राटेजी के नेपालको निम्ति चाहिँ एकदम खतरा हो त भन्ने चाहिँ कुरा जुन आयो, यो अवश्य पनि हो। यसमा मैले एउटा मात्रै तपाईँलाई चाहिँ एउटा क्लु दिन्छु। त्यसमा उसले के भनेको छ भन्नुहुन्छ भने इन्डो पेसिफिक रणनीति अन्तर्गत उसले जो साझा व्यापारसँग सम्बन्धित साझेदार, व्यापारमा साझेदारको कुरा हुन्छ नि त्यहाँ चाहिँ नि, त्यसमा चाहिँ नि अमेरिकाले तोकेको देशको सैन्य छातामुनि रहनु पर्दछ।
भन्नुहोस् त।
हेर्नुहोस्, व्यापारिक साझेदारी गर्ने देशहरू जो हुन्छ उसको चाहिँ नि के हो भने अमेरिकाले तोकेको वा तोकिएको भनेको छ त अमेरिकाले नै होला भन्ने हामीले बुझ्नु पऱ्यो। त्यो चाहिँ नि तोकिएको देशको सैन्य छातामुनि, सुरक्षा छातामुनि भनेको छ। सुरक्षा छाता भनेको सैन्य नै हो भन्ने हामीले बुझ्छौँ। त्यो कुरा सुरक्षा छातामुनि रहनु पर्नेछ भन्ने त्यसमा चाहिँ कन्डिसन छ। यो कुरा एकातिर भयो। अर्को कुरा त्यसको चाहिँ नि सबैले बुझ्न सक्छन् कि त्यो बिआरआईको चाहिँ उसमा एन्टीमा नेपालमा आएको, किनभने बिआरआई अलि पहिला चाहिँ सम्झौता भएको, यो चाहिँ एमसीसी अलि पछि सम्झौता गरेर उनीहरू आएका हुन्। यो कुरा बिआरआईसँग सम्बन्धित छ कि छैन त भन्दाखेरि हामीले अहिले शङ्का गर्न सकिन्छ कि यो बिआरआईसँग पनि यसलाई यहाँबाट त्यसलाई चिडाउनको निम्ति होइन, हाम्रो नेपाललाई चाहिँ नि अत्यन्तै चाहिँ विभाजित गर्नको निम्ति
भनेको त्यो बिआरआईलाई चाहिँ भड्काउनको लागि या हुन न नेपाल त्यहाँ अगाडि नबढोस् भन्नको लागि यो
नै यी यस्ता किसिमका सरहरू नआउन् भन्नको निम्ति पनि त हुनसक्छ एउटा। दोस्रो चाहिँ कुरा के हो भन्नुहुन्छ भने अन्य कुनै देशको जो अब उनीहरूको चाहिँ प्रतिस्पर्धी देशहरू भनौँ न, एक प्रकारले चाहिने भनौँ न, उनीहरूसँगको जो ट्याकलमा आएको देश भनौँ, त्यसलाई चाहिँ नि हाम्रो नेपाललाई चाहिँ नि उपयोग गरेर अहिले उपयोग गर्ने पछि दुरुपयोग गर्ने त्यो स्ट्राटेजी बमोजिम यहाँ नेपाल यस्तो ठाउँ हो, यति ठुलो चाहिँ नि सामरिक महत्त्व राख्ने चाहिँ नि भूमि हो, त्यसलाई चाहिँ नि अमेरिकीहरूले चाहिँ नि बिर्सेका छैन र यो इन्डो पेसिफिककै एउटा स्ट्राटेजी अन्तर्गत यो सहयोगको चाहिँ नि कुराहरू लिएर आएका हुन्। हामीले यो पहिला बुझ्न सकेनौँ।
यहाँनिर नि हिमालजी, जस्तो तपाईँले यति गम्भीर कुरा गरिरहँदाखेरि अब यो डकुमेन्ट त पक्कै पनि हाम्रो प्रधानमन्त्रीले अझ उहाँले नपढे पनि हाम्रो परराष्ट्र मन्त्रीले त पक्कै पढ्नु होला, उहाँको त तालुकवाला कुरा नै पर्यो। त उहाँले नपढिकन तपाईँले यति गम्भीरतापूर्वक भनेका कुराहरू ए पास गर्नुपर्छ भनेर उहाँले बोलिराख्नु भएको होला त
यो कुरा के हो भने अब कुनै न कुनै हिसाबले अब सरकार प्रमुख भयो, सरकारले गरेको निर्णय त्यो अघिल्लो जुनसुकै सरकारले गरेको निर्णय हुँदाखेरि पनि त्यो एउटा अन्तर्राष्ट्रिय कूटनीतिक एउटा चाहिँ मर्यादा कायम राख्नको निम्ति पनि प्रधानमन्त्रीले यो कुरा भन्ने कुरा स्वाभाविक छ। तर पनि मेरो विचारमा सदनमा मेरो विचारमा यो तपाईँले नोट गरेर राख्नुहोस्, हुबहु चाहिँ नि पासै हुँदैन।
होइन? तर प्रधानमन्त्रीले ल
त्यसमा केही परिमाण हुन्छन्, केही कन्डिसन हाम्रो सदनले पनि केही प्रस्तावहरू अगाडि सार्ला होइन, सङ्कल्प प्रस्तावहरू अगाडि सार्ला, त्यसलाई पनि अमेरिकनहरूलाई त्यसमा केही बोल्न बाध्य बनाउला होइन। हाम्रो इन्डो पेसिफिक रणनीतिक अन्तर्गतको साझा एउटा गठबन्धन को सूचीमा नेपाललाई राखेको छ, त्यसमा हटाउला। केही न केही चाहिँ नि यसलाई चाहिँ नि पुनर्विचार नगरिकन सदनबाट पास हुँदैन
यो जस्तो ल तपाईँले भनेको एउटा तर्कलाई मानौँ ल, प्रधानमन्त्री त अब हेड अफ the चाहिँ गभर्मेन्ट भावनाले उहाँले चाहिँ यस्ता कुराहरूको बारेमा कहिलेकाहीँ ओनरसिप लिनुपर्छ, त्यसैले उहाँको कुर्सीले त्यस्तो बोल्न दिँदैन, यो मैले माने। परराष्ट्र मन्त्रीलाई त यो बाध्यता छैन नि।
होइन। परराष्ट्र मन्त्रीसँग पनि धेरैचोटि उहाँहरूसँग छलफल भयो, वार्ता भएको होला होइन। अब उहाँले नि पोजिटिभ तरिकाले पहिला लिनुभयो, पछि चाहिँ छलफल त आयो त सर्फेसमा त। त्यसपछि भइसकेपछि मलाई के लाग्छ भन्दाखेरि उहाँहरूले पनि जबरजस्ती नै पास गर्नुपर्छ भन्ने छैन। सदनमा जाँदाखेरि हामीले सदनमा पास गर्दै गर्दा हामीले केही सङ्कल्प प्रस्तावहरू हामीले चाहिँ अगाडि लान सक्छौँ,
यसमा अमेरिकनहरूको कुरा महत्त्वपूर्ण कुरा हुन्छ, जस्तो चाहिँ त्यसमा रहेका केही बुँदाहरूलाई हामी अस्वीकार गर्छौँ र ती कुराहरूलाई बाहिर राखेर हामी
त्यसमा हामीले डायलग गर्न सक्ने लागत राख्नु पर्यो नि। हामी त्यसै डराएर हुन्छ भने उसले तयार हुन्छ नि। यो कुरामा चाहिँ नि केही कुराहरू संशोधन गर्नु पर्यो, हामीले सदनबाट पास गर्छौँ।
त्यसो गर्दा त उसले जवाफ दियो नि हिमालजी, तिमीहरू नलिने भए नल्याऊ।
उसले जब हाम्रो जो के अरे इन्डो पेसिफिक गठबन्धन अन्तर्गत हाम्रो देश राखेको छ नि, यसका 4 गुणा दिए पनि लिन हुँदैन क्या। न कि उसले हामीलाई धम्काउने र थर्काउने कुरा गरेको छ, कहिले फकाउँछ कहिले धम्काउँछ यहाँ होइन। हामीले जुन उसले च्यालेन्ज, हामी अहिलेको यो पोलिसी भनेको के हो भने नेपालको भूमि, नेपाल उसलाई असाध्यै धेरै आवश्यकता छ अहिले इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत। हामी किन डराउने?
भनेपछि यो पैसा चाहिँ एउटा बल्छी जस्तो हो यो।
एकदम एकदम यो शर्तहरू, यो जुन हिसाबले चाहिँ धम्कीपूर्ण कुराहरू आइरहेछ, यसको पैसा भन्ने कुरो ठुलो कुरा हुँदै होइन, मुख्य कुरा त राष्ट्रियताको प्रश्न हो नि त।
श्यामजी, जस्तो यो बडा इन्ट्रेस्टिङ कुरा भइरहेछ है, बडा इन्ट्रेस्टिङ कुरा भइरहेछ। कङ्ग्रेसको गभर्मेन्टले अलिकति अगाडि छलफल गर्नु पर्दैन थियो एग्रिमेन्ट गर्नु अगाडि, जहाँ पनि सिग्नेचर गरिहाल्ने।
होइन, काङ्ग्रेसको गभर्मेन्टले एकदम ठिक, काङ्ग्रेसले एकदम गल्ती गर्यो, काङ्ग्रेसले बेइमानी गर्यो, देशै राष्ट्रियता बेच्न खोज्यो। तर उहाँको पार्टी अध्यक्ष, उहाँहरूको कम्युनिस्ट पार्टीको पार्टी अध्यक्ष, उहाँको होल सरकार आज त्यो प्रस्तावको पक्षमा किन उभिरहेको छ? त्यसलाई पास गर्नुपर्छ, यो पास हुन्छ भनेर भनिरहेका छन्, एसुरेन्स गरिरहेका छन्, सार्वजनिक रूपमा अभिव्यक्त गरिरहेका छन् कि यसलाई पास गर्नै पर्छ, यो पास हुन्छ।
उहाँले भन्दै हुनुहुन्छ नि यो हुबहु त कुनै हालतमा पास हुँदैन, उहाँले भनिराख्नु भएको छ भर्खरै।
गर्नु, सुन्नु न मैले, पास गर्नुपर्छ मात्रै भनेको छैन, पास हुन्छ भनेको छ। तपाईँले शब्द पनि हेर्नुहोस् है, पास हुन्छ, यो संसदबाट पास हुन्छ भनेको छन्। भनेपछि तपाईँलाई यो साह्रै ठुलो राष्ट्र विरोधी नै कदम थियो होइन? यो चाहिँ के छ भने राष्ट्रियता चाहिँ यसबाट चाहिँ समाप्तै हुने अवस्था थियो भने काङ्ग्रेस त लु राष्ट्र विरोधी भएछ। अनि कम्युनिस्ट पार्टी र त्यसले नेतृत्व गरिरहेको सरकार पनि त्यसको पक्षमा यो ढङ्गले उभिनुको पछाडि के कारण छ?
यो बीआरआई को विरुद्धमै हो एमसीसी।
यस्तो गजबको व्याख्या नि नेपालमा हेर्नुहोस्। एक जमाना थियो, तपाईँलाई एउटा म बताउँछु कि यहाँ त्यो ब्युटी कन्टेस्ट हुन्थ्यो नि, तपाईँलाई चाहिँ यो सौन्दर्य प्रतियोगिता हुँदाखेरि पनि जुलुस लिएर चाहिँ एक थरी मान्छेहरू चाहिँ तपाईँलाई चाहिँ के छ भने बानेश्वरमा आइहाल्थे।
नेपाल सुन्दरी, मिस नेपाल, होइन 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 होइन, यसको पछाडि नि जो यसको पछाडि अलिकति जाउँ, यसको पछाडि जाँदाखेरि नि जस्तो चाहिँ चीनलाई घेर्नको लागि अमेरिकाले नेपाललाई एउटा टेक्ने थलोको रूपमा प्रयोग गरिरहेको भन्ने कुरा त हामी कहाँ लामै व्याख्या बहस चलिरहेछ नि।
तपाईँलाई चाहिँ यो यस्तै कुरा हो, यो बीआरआईको कुरा भनेको बीआरआई र ए बाबा होइन, तपाईँले एउटा कुरा छ, तपाईँले यति धेरै ठुलो शङ्का गर्नुहुन्छ अमेरिकासँग भने अमेरिकासँगको सम्बन्ध कट गरिदिनुहोस्, कूटनैतिक सम्बन्ध विच्छेद गर्न पनि त सक्नु होला नि, तपाईँ गर्नुहोस् न त। तपाईँलाई काम चल्नेवाला छ, त्यसरी तपाईँ त्यसरी बाँच्न सक्नुहुन्छ। अर्थात् तपाईँको यत्रो ठुलो षड्यन्त्रको हिस्सा अमेरिकाले चाहिँ यहाँ रच्दैछ भनेर, षड्यन्त्र रच्दैछ भन्ने तपाईँलाई लागेको छ भने कि त तपाईँ त्यो बाटोमा जानु पर्यो।
यस्तो हुन सक्छ, यस्तो हुन सक्छ, होइन होइन, यस्तो हुन सक्छ।
होइन भने एउटा कुरा प्रकाशी, मेरो चाहिँ खुल्ला सिधा कुरा छ, अमेरिका
तपाईँको मैले बुझेँ, एमसीसी मार्फत अमेरिकनहरू, बीआरआई मार्फत चाइनिजहरू नेपालमा यसरी पाइला टेकिरहेछन् र उनीहरू आफ्ना आफ्ना मानिसहरू मार्फत प्रोक्सी वार गर्दैछन्।
अहिले सुन्नुहोस् न, मैले अघि नै भने तपाईँ दुईटा बाटोमा रोज्नुहोस्। अहिले धेरै देशहरूले एउटा कुरा के भनेका छन् भने तपाईँलाई चाहिँ यो फरेन एड डेभलपमेन्टको लागि चाहिँ जति चाहिँ सहायक हुन्छ त्योभन्दा बढी चाहिँ के छ भने यसले चाहिँ नोक्सान पनि पुर्याइराखेको छ भन्ने कुरामा पनि धेरै देशहरू जाँदैछन्। कि त तपाईँले त्यो बाटो रोज्नु पर्यो, होइन भने तपाईँले फरेन एडलाई विकासको एउटा आधार र बाटो जबसम्म बनाउँदै रहनुहुन्छ तबसम्म तपाईँले कुनै पनि देशहरूसँगबाट सहयोग लिँदाखेरि त्यो सहयोगमा उसले के भनेको छ, त्यो रणनीति, त्यो प्रोजेक्टमा के लेखिएको छ, उनीहरू के व्याख्या गर्दैछन्, त्योभन्दा परतरपट्टि गएर तपाईँले शङ्का गर्न थाल्नुभयो भने यो तपाईँको ठुलो महाभुल हुन्छ।
डाक्टर साहब, जस्तो
हेर्नुहोस् है त, यसले एकै मिनट। त्यस कारणले गर्दाखेरि त्यो तपाईँ जुन प्रोजेक्ट छ त्यो प्रोजेक्टमा सीमित हुनुहोस्, चाहे त्यो चाइनाको होस्, बीआरआई होस्, चाहे तपाईँलाई चाहिँ एमसीसी होस्, त्यो नत्र भए तपाईँ चाहिँ के छ भने बढ्ता शङ्का गर्ने, एक देशलाई खुसी पार्नको लागि तपाईँ अर्को देशलाई चाहिँ चिडाउने काम गर्न थाल्नुभयो भने तपाईँको कूटनैतिक सन्तुलन बिग्रिन्छ र मुलुक धरापमा र अप्ठ्यारोमा पर्छ।
चाहे एमसीसी होस्, ठिक छ
त्यो पार्ने अधिकार पनि कसैलाई पनि छैन।
डाक्टर साहब, जस्तो नि यो अब अलिकति यो प्रोजेक्टको बारेमा कुरा गर्ने हो भनेदेखि चाहिँ जस्तो यो पैसा त ठुलै छ नि होइन, जस्तो 50 करोड डलर होइन, हाम्रै पैसा पनि छ 15 करोड डलर, मतलब यो चिजबाट हामीले 5 वर्षभित्र होइन त्यो काम त गर्न सक्छौँ नि डाक्टर साहब। यो प्रोजेक्टमा चाहिँ हामी किन फोकस भइरहेका छैन नेपाल?
यसो छ, यसमा हेर्नुहोस्, अब यो मैले अघि नै पनि भने आफ्नो चाहिँ नि रणनीति हुन्छ। अब यहाँनिर बीआरआईको कुरा आयो, अब यसैले पनि मैले अघि भने प्याट्रिक यमले भनेकै यो 1914 मार्चमा भनेको शब्द त्यहाँ एउटा मेनी बेल्ट छैन, many roads keeping out decades of old alliance भन्ने शब्द प्रयोग भएको छ। त्यो हिसाबले हेर्दा त्यो एउटा चाहिँ नि एलायन्सकै एउटा पार्ट चाहिँ हो, उनीहरूले आफूले पनि भनेको छ। तर हामी एउटा कुरा के हुन्छ भनेदेखि तपाईँको मेरो चाहिँ धारणा के छ भने अब हामीले यो ग्रान्ट लिने, वैदेशिक सहयोग लिने विषयमा पनि क्रमशः हामीले बाइलेटरल ग्रान्ट चाहिँ कटिङ गर्दै जानुपर्छ। हेर्नुहोस्, बाइलेटरल, मल्टिलेटरल ग्रान्ट चाहिँ ठिक छ, बाइलेटरल ग्रान्ट चाहिँ जब तपाईँको त्यो पोलिटिकल फोर्सहरू चाहिँ नि शक्तिहरू बढ्दै आउँछन् त्यति बेला चाहिँ त्यो भोलि त्यसले काहीँ न काहीँ असर पार्छ। त्यस कारण पैसाको कुरा होइन, यहाँ पैसा धेरै ठुलो तपाईँको 414 अर्ब 13 अर्ब रुपियाँको चाहिँ हामीले क्यापिटल बजेटिङ छुट्यायौँ, अहिलेसम्म जम्मा 10% खर्च गर्नुभएको छ भनेपछि त तपाईँ पैसा आएर नि क्यापेसिटी खोइ र अहिलेसम्म खर्च गर्ने पैसा रिसोर्सको कुरा होइन।
पैसाको समस्या होइन रहेछ हामीलाई। भनेको यो जुन प्रोजेक्ट मार्फत हामीले पैसा लिएर नि डाक्टर साहब, यो लिएर चाहिँ हामीले यो जुन प्रसारण लाइन र सडकको विस्तार गर्नको लागि, स्तर उन्नति गर्नको लागि चाहिँ मद्दत पुग्छ भन्ने बारेमा हामी तयार भएको तपाईँ देख्नुहुन्छ?
अब होइन, हामीले अब पैसा लिएपछि सदुपयोग गर्न सक्यौँ भने त पक्कै नै फाइदै हुन्छ नि, त्यसबाट एचिभमेन्ट त हुन्छ नि।
होइन, तपाईँ कतिपय सहयोग त यस्ता हुन्छन् कि यहाँ आएको भन्दा फर्केको बढी हुन्छ नि त।
अब त्यो पार्ट चाहिँ फेरि आफ्नो ठाउँमा छ। तपाईँले अरू अरू यो प्रोजेक्टमा मात्रै होइन, अरू प्रोजेक्टमा पहिला पहिलाका चाहिँ नि प्रोजेक्टहरूमा बाइलेटरल प्रोजेक्टमा चाहिँ ठेकदार पनि मेरै राख, इक्विपमेन्ट पनि मेरै किन भनेर भनेका प्रोजेक्टहरू हिजोको पनि धेरै थिए, नभएका होइनन्, होइन। त्यो हुन्छ उनीहरूको राष्ट्रिय स्वार्थ एकातिरबाट दिने, अर्कोतिर आफ्नै स्वार्थ ठेकदार पठाउने, आफ्नै मान्छेहरू कन्सल्टेन्ट पठाउने, त्यो स्वार्थ हुन्छ। त्यो ढङ्गले अब हेर्नु के हेर्नु पर्यो भने जस्तो अमेरिकाले आफ्नो स्ट्राटेजीमा हिँड्न खोज्यो हो, चीन आफ्नो स्ट्राटेजीमा हिँड्छ, नेपालले पनि आफ्नो स्ट्राटेजी आफ्नो पोजिसन क्लियर गर्नु पर्यो क्या।
हिँड्छ। नेपालले पोजिसन क्लियर गरेको छ कि छैन?
छैन अहिलेसम्म नेपालले मैले यस्तो विषय यो विषयहरूमा पोजिसन क्लियर गरेका छैन।
जस्तो अघि हिमालजीले एउटा महत्त्वपूर्ण कुरा के गर्दै हुनुहुन्थ्यो भने नेपाल गभर्मेन्टले आफ्नो स्ट्यान्ड के हो, आफ्नो पोजिसन के हो, त्यो क्लियर गर्नुपर्छ भनेर जुन उहाँले भन्नुभयो नि।
यद्यपि हो त्यो चाहिँ क्लियर गर्नुपर्छ। तपाईँले हुन त हाम्रो वैदेशिक सहायता रणनीति सम्बन्धी एउटा नीति आएको छ, तर त्यो वैदेशिक सहायता नीति भनेको प्योरली इकोनोमिक कुरा हिसाबले मात्रै आएको छ। त्यसकारण
अर्को कुरा नि डाक्टर साहब, अर्को एउटा कुरा पनि जस्तो यसमा चाहिँ अघि तपाईँले भन्नुभयो नि यस्ता खालका विषयमा चाहिँ पार्टीगत व्यक्तिगत स्वार्थहरूलाई बाहिर राखेर राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर बहस गरौँ है भनेर तपाईँले जुन अघि भन्दै हुनुहुन्थ्यो नि, हाम्रो गभर्मेन्टले चाहिँ यस्ता कुराहरू जस्तो अथवा हाम्रो गभर्मेन्ट मात्रै नभनौँ, हामी कहाँ चाहिँ यस्ता विषयहरू पनि कतिपय सन्दर्भमा पार्टीगत, कतिपय सन्दर्भमा व्यक्तिगत, कतिपय सन्दर्भमा नेतृत्वले मात्रै बोल्दै हिँड्ने नि चलन छ नि हामी कहाँ, यी चाहिँ किन हुन्छन्?
हो हो त्यो गर्नु हुँदैन। म यहाँलाई विनम्र निवेदन, पार्टीलाई, सरकारमा बस्नेलाई, बाहिर प्रतिपक्ष सबैलाई के भन्छु भने यसमा एग्रेसिभ कोही पनि हुनुपर्ने जरुरी छैन।
छैन।
यसमा कुल माइन्डले सोचौँ र आफ्नो र प्रतिपक्ष सबै दल र सरकार बसेर आफ्नो पोजिसन क्लियर गरौँ, आफ्नो स्ट्राटेजी क्लियर गरौँ।
यसमा अब तपाईँलाई मैले यो प्रसङ्गको हामी लगभग अन्त्यमा पनि छौँ। जस्तो यसमा चाहिँ तपाईँले अमेरिकनहरूको नियत चाहिँ सही देखिराख्नु भएको छैन
हेर्नुहोस्, अब नियत, उनीहरूको नियत उनीहरूको ठाउँबाट एकदम सही छ, उनीहरूको नियत उनीहरूको राष्ट्रिय स्वार्थलाई हेर्दा एकदम ठिक ठाउँमा छ।
हाम्रोबाट हेर्दाखेरि चाहिँ।
हाम्रो दृष्टिकोणबाट हेरेपछि हुनसक्छ हामीले त्यसलाई मेनिपुलेट हुनसक्छ भोलि। त्यो कुरा त हामी पनि आफू चाहिँ नि सतर्क हुनु पर्यो, सजग हुनु पर्यो, आफ्नो राष्ट्रिय स्वार्थ हेर्नु पर्यो। मैले यो रकमको दृष्टिकोणबाट लिने कि मेरो फरेन पोलिसीको दृष्टिकोणबाट कि मेरो कन्स्टिट्युसनले के भन्छ, मेरा पिपुलले के भन्छन् भन्ने कुरा त रिकन्सिलेसन त काहीँ न काहीँ त गर्नुपर्छ।
हिमालजी, जस्तो अघि तपाईँ भन्नुहुन्थ्यो नि, त्यति ल्याक्कत त राख्नु पर्यो, यदि कमजोरी छ भनेदेखि चाहिँ कन्भिन्स गर्ने ल्याक्कत त राख्नु पर्यो भनेर तपाईँ अघि जुन भनिदिनुहुन्थ्यो नि, हाम्रो
एकदम एकदमै। जस्तै हाम्रा मित्र राष्ट्रहरूबाट हामीले सहयोग लिने, त्यो आदान प्रदान गर्ने कुरा परम्परादेखि चलिआउँदै आएको कुरा हो। यसलाई हामीले ब्रेक गर्ने भनेका छैनौँ। अमेरिका पनि हाम्रो मित्र राष्ट्र, एउटा मित्र शक्ति राष्ट्र हो। त्यसो भएको कारणले गर्दाखेरि अमेरिकासँग हामीले बोल्नै हुँदैन, उसँग चाहिँ अलिकति यसको पुनर्विचार गरौँ है केही कुरा भन्नै हुँदैन, ऊ चाहिँ रिसाइहाल्छ भनेर हामी चाहिँ यसरी चाहिँ पन्छिन हुँदैन। किनभने त्यो भएको हुनाले मित्र राष्ट्रलाई पनि, साथीलाई पनि हामीले के हो भने साथी हो भन्दामा कि त अँगाले हाल्ने कि त चाहिँ नि उसलाई चाहिँ नि सिद्धाएर छोड्ने त होइन नि त, उसलाई सच्याउनु पनि त पर्यो। उसले जसरी सोचिरहेको थियो नेपाल अलिक सचेत भयो है, नेपालले हामीले जे भन्यो त्यही मान्ने अवस्थामाबाट अलि माथि माथि आयो है भन्ने चाहिँ कुरा पनि उसले चाहिँ बुझोस् भन्ने चाहिँ कुरा।
यसलाई
त्यो भएको हुनाले नेपाल सरकारले
अनि यसलाई अर्को ढङ्गबाट पनि के भन्दैछन् भने नि हिमालजी, जस्तो चाहिँ यो एमसीसीको बारेमा नेपालमा यति धेरै डिबेट हुनुको पछाडि चाहिँ यसमा चाइनिज फ्याक्टर पनि महत्त्वपूर्ण कुरा छ, उसले अलिकति पुस गरिरहेछ भनेर पनि आइरहेछ।
नै अहिले त्यस्तो चाइनाले त्यसरी यता यता मतलब पुस गर्ने, त्यस्तै मतलब त्यस्तो चलखेलहरू गर्ने त्यस्तो काम उसको नेचरमै परेको छैन अहिलेसम्म। उसको आफ्नो एउटा स्ट्राटेजी छ, उसको आफ्नो एउटा स्वार्थ पनि होला, आफ्नो उसको रणनीति अनुसार ऊ अगाडि बढी पनि राखेको छ। र उसले चाइनाले पनि हेरेको छ, यिनीहरूले चाहिँ यो जस्ताको तस्तै सदनमा आएर पास गर्यो भने हामीले पनि अप्ठ्यारो पारौँला भन्ने उसले हेरेको पनि होला, ती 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 सुझावहरू पनि दिन सक्छ होला। तर पनि अहिले चाहिँ नि अमेरिकाले जसरी जुन शर्तहरू जुन कन्डिसन राख्यो नि, मात्रै हामीलाई के हो भने ल ठिक छ, यो उसको चाहिँ इन्डो पेसिफिक रणनीति अन्तर्गत होइन भनेर भन्ने होला, अथवा त्यो स्ट्राटेजी अन्तर्गत ऊ चाहिँ नि त्यो परियोजना भए तापनि नेपालको सन्दर्भमा यो विशुद्ध चाहिँ नि आर्थिक सहायता हो भनेर अमेरिकाले भन्न सक्छ, त्यो बनाउन लगाउनु पर्यो एउटा। र जुन अनावश्यक खालका जुन शर्तहरू छन् यी शर्तहरूलाई चाहिँ नि हामी शर्तहरूलाई हामी मुक्त हुनुपर्छ। अब शर्तहरूको बारेमा अलिकति कडा भयो, अलिकति मिलेन भन अमेरिकासँग हामीले कुरै गर्न नहुने त, अनि उसँग कि त छोडिहाल, उसलाई त्यागिहाल, होइन भने यो शर्त पुरै मान्नुपर्छ भन्ने हो र केही यसमा चाहिँ केही पुनर्विचार गरौँ न त भनेर चाहिँ नि यो अहिले नेपालमा चलेको जुन बहस छलफलहरू छ यसका आधारमा नेपाल सरकारले भन्नु पर्दैन, त्यो क्षमता राख्न सक्नु पर्दैन भन्ने प्रश्न हो क्या।
तर यो क्षमता त नेपाल सरकारले राख्नु पर्यो नि त होइन?
राख्नुपर्छ र हामीले एकदम एकदम।
तपाईँ हामीले गरेको इन्डिभिजुअल डिबेट भयो, यसले आम जनतालाई जागरुक गराउने कुरा भयो।
अब यो कुनै पार्टीगत होइन, यो पार्टीगत हुन्थ्यो भने त चाहिँ नेपाली काङ्ग्रेसले लिडरले भन्यो सबैले चाहिँ नि ल पासै गर्नुपर्छ भन्ने कुरा, त्यहाँ त पार्टीगत भयो नि। नेकपामा त पार्टीगत कुरा छैन यहाँ किनभने यो नेसनसँग कुरा छ, छलफलको कुरा छ, किनभने यसले चाहिँ नि भोलि पार्ने जुन समस्या र अप्ठ्याराहरू छन् त्यसलाई हामीले समयमै बुझ्न र सच्याउनुपर्छ भन्ने कुरा हो क्या।
अनि यसमा चाहिँ जस्तो यो एमसीसी र सभामुखको कुरा पनि जोडिन्छ नि हामी कहाँ त फेरि होइन, यो एमसीसीकै कारणले सभामुख चाहिँ चयन नभएको पनि भन्छ नि, त्यो पनि यसको केही जोडिएको छ, नाइटो जोडिएको छ?
होइन त्यो कुरा मात्रै त त्यो नहोला होइन, त्यो मात्रै त त्यो नहोला जस्तो लाग्छ हाम्रो पार्टीमा। अब सभामुख चाहिँ नि चयन गर्ने प्रक्रियामा उपसभामुखले पहिला राजीनामा दिनुपर्ने हुन्छ। उपसभामुखले राजीनामा दिनको निम्ति उहाँले भइरहेको छैन भनौँ न, निर्देशन दिँदाखेरि नभएको कुरा तपाईँलाई थाहा छँदैछ। अनि त्यसपछि यसको बाटो खोल्ने कुराहरू हो। मेरो विचारमा यो कुरा चाहिँ नि यो एमसिसीको कारणले हो जस्तो मलाई लाग्दैन।
मतलब मैले यो मानेमा मात्रै सोधेको हो कि त्यो प्रकरण म यहाँ ल्याउन चाहिराखेको छैन, तर एमसीसी पास गर्नको लागि अनुकूल सभामुख खोज्दै गरेको हो नेकपाले अहिले।
होइन, अब त्यो त्यसरी हामीले नबुझौँ त्यो त, किनभने पार्टीको निर्देशन होला, पार्टीले बनाउने सभामुख, पार्टीले निर्देशन गरेर यसरी जाउँ भन्दाखेरि त मान्नुपर्ने भइहाल्छ। एउटा सभामुख एउटा व्यक्तिले मात्रै त्यसमा निर्णायक भूमिका खेल्छ जस्तो मलाई लाग्दैन।
यहाँनिर चाहिँ त्यो महरा प्रकरण पनि जोडेर आइराखेको छ,
अब त्यो कुराको निम्ति अब इतिहासमा चाहिँ समीक्षा होला, त्यति मात्रै भनौँ मैले।
किनभने महराजीले मान्नु भएन अबको संसदबाट पास हुन्छ भनेर प्रधानमन्त्रीले जुन बोल्नु भएको थियो,
त्यो कुरा इतिहासको पानामा छोडौँ मैले, यो कुरा अहिले यहाँ कुरा नगरौँ।
मतलब एमसीसी पास गर्ने अनुकूल अर्थात् त्यो विधेयक अगाडि लैजाने सहजताको साथ कार्यसूचीमा राख्ने सभामुख त खोजेकै हो नेकपाले।
मलाई त्यस्तो लाग्दैन, किनभने यो नेपाल कम्युनिस्ट पार्टीले आफ्नो एउटा जिम्मेवार कमरेडलाई त्यो सभामुखमा चाहिँ चयन गर्ने हो। त्यो भइसकेपछि सभामुखको व्यक्तिगत कुरा मात्रै त्यहाँ हुन्छ जस्तो मलाई लाग्दैन।
ठिक छ श्याम घिमिरेजी, अन्तिममा सोधेँ मैले, अब जस्तो उहाँहरूले भन्नुभयो नि यसको 4 गुणा दिए पनि यसले त पास हुँदैन, किन भन्दाखेरि हुबहु त सम्भव छैन पास, जस्ताको तस्तै हुँदै त हुबहु त पास हुँदैन भनेर भन्नुभएको छ नि।
जस्ताको तस्तै भनेको छु मैले,
यसमा कङ्ग्रेसले केही, कङ्ग्रेस अलिकति
यसो चाहिँ कङ्ग्रेसको कुरै छैन। हेर्नुहोस्, यहाँ कुरा के छ भने नि, अब तपाईँले हामीले सडक बनाउने कुरा छ, सडकको मर्मत गर्ने कुरा छ, तपाईँले चाहिँ विद्युत करिडोर निर्माण गर्ने कुरा छ।
छोटोमा
अब यहाँ पनि तपाईँले बम देख्नुभयो, बारुद देख्नुभयो, यहाँनिर पनि एकदम सामरिक लडाइँको सम्भावनाहरू देख्नुभयो, मलाई केही पनि भन्नु छैन। उहाँले अघि एउटा भन्नुभयो यो चाहिँ के छ भने व्यापारिक उसको चाहिँ छाता उसमा चाहिँ रहनुपर्छ, अमेरिकाको चाहिँ व्यापार चाहिँ छाताभित्र रहनुपर्छ भन्नुभयो।
इन्डो पेसिफिकको कुरा गरेँ मैले।
यो त एउटा कुरा तपाईँलाई के छ भने यो जब यो एफएफडी भनेर तपाईँलाई सन् 2002 मा जुन मेक्सिकोमा भएको सम्मेलनमै जर्ज बुसकै भाषणमा उनले के भनेका छन् भने यो जथाभावी ह्युमन राइट्सलाई चाहिँ के छ भनेदेखि उल्लङ्घन गर्ने, तानाशाही लागू गर्ने, विधिको शासन नमान्ने यिनीहरूलाई चाहिँ के छ भनेदेखि यी देशहरूलाई सहयोग गर्न सकिन्न र यी देशहरूसँग अमेरिकाले तालुकात पनि राख्दैन भनेर सन् 2002 को तपाईँलाई चाहिँ अमेरिकन प्रेसिडेन्टको जुन मेक्सिको पहिलो सम्मेलनमा गरेको भाषणमा यो कुराहरू उल्लेख गरेका छन्। त्यसले गर्दाखेरि यो त अमेरिकनहरूको एउटा स्ट्राटेजी नै, यो ओपन स्ट्राटेजी के हो भने जहाँनिर ह्युमन राइट्स हुँदैन, जहाँनिर विधिको शासन हुँदैन, जहाँनिर राजनीतिक स्वतन्त्रता हुँदैन, जहाँनिर लगानीका सम्भावनाहरू छैनन्, त्यसलाई चाहिँ यो तपाईँलाई चाहिँ के छ भनेदेखि हामी कुनै पनि सहयोग गर्दैनौँ, अमेरिका त्यसको साथमा रहँदैन भनेर त खुल्ला पोलिसी छ। र यो कुरा तपाईँको जुन एमसीसी को पोलिसी बनाइएको छ नि, त्यो पोलिसीभित्र पनि यसलाई राखिएको छ।
डाक्टर साहब, अन्त्यमा
अब मैले
यसलाई पास गर्ने कि हिमालजीले भनेको जस्तै अलिकति संशोधन गरेर पास गर्ने कि उहाँले भने जस्तो प्रोजेक्टलाई हेरौँ अघि बढौँ भन्ने
होइन, यो त अब पार्लियामेन्ट आफै चाहिँ सभरेन छ होइन, त्यो हेर्ला। तर के भन्छ पार्लियामेन्टमा यस्ता कुराहरू डिबेट चाहिँ अलिकति यो धेरै व्हिप जारी नगरिकन खुला गर्न चाहिँ खुला गरेर अलिकति त्यो एक्सर्साइज हामीले सुरु गऱ्यौँ भने हाम्रो त्यो क्यापेसिटी बढ्छ के भोलि चाहिँ।
खुल्ला रूपमा? हस् हस् हस्, यहाँ तिनजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ एमसीसी के हो र यो एमसीसी किन यति धेरै बहसको विषय बनिराखेको छ र नेपालले कसरी यसलाई अगाडि लैजानु पर्ला अथवा यसलाई संशोधनतर्फ लैजानु पर्ला अथवा यसलाई रिजेक्ट नै गर्नु पर्ला, त्यसबारेमा कुराकानी गरेका थियौँ। अहिलेको लागि प्रश्न समय यति नै। प्रश्न समयबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।